नेपालको सुन्दर तालहरूको श्रृङ्खलामा एक प्रमुख नाम हो फेवाताल। पोखराको मुटुमा अवस्थित यो तालले हजारौँ पर्यटकको मन लोभ्याएको छ। यो ताललाई पोखराको मोती पनि भन्ने गरिन्छ। लगभग 4.43 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको फेवातालले पोखरा उपत्यकाको प्राकृतिक सुन्दरतामा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्दा फरक नपर्ला। तालको बीचमा रहेको तालबराही मन्दिरले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। डुङ्गा सवारी गर्दै पर्यटकहरू यस मन्दिरमा पुगी आस्था प्रकट गर्ने गर्दछन्। साथै बिहानी समयमा तालको शान्त पानीमा माछापुच्छ्रे हिमालको प्रतिबिम्ब एकदमै मनमोहक देखिन्छ, जसले फोटोग्राफीका शौकिनहरूलाई आकर्षित गर्छ। फेवाताल साहसिक खेलकुद प्रेमीहरूका लागि पनि उत्कृष्ट गन्तव्य हो। यहाँ पर्यटकहरू कायाकिङ, प्याडल बोटिङ र डुङ्गा सवारीको मजा लिन जान्छन्। तालको पारिपट्टि रहेको शान्ति स्तूपमा पुग्नाले सम्पूर्ण ताल र वरिपरिका हिमालहरूको अद्भुत दृश्यावलोकन गर्न सकिन्छ। तालको वरिपरि हरियाली र वनस्पतिले भरिएको छ, जसले पर्यटकहरूलाई शान्त वातावरण प्रदान गर्दछ। स्थानीय निकायले फेवातालको सरसफाइ र संरक्षणमा विशेष ध्यान दिएको छ, जसले गर्दा यहाँको प्राकृतिक सौन्दर्य जोगाइराख्न पोखरा महानगरपालिका सफल भएको छ। वास्तवमा भन्दा फेवातालले पोखराको पर्यटनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ आउने पर्यटकहरूले तालको शान्त पानी, मनोरम दृश्य र विविध गतिविधिहरूको अनुभव गरेर आफूलाई प्रकृतिको निकट पाउँछन्। पोखरा भ्रमण गर्ने जो कोहीका लागि फेवाताल घुम्नै पर्ने महत्त्वपूर्ण स्थल बनेको छ। यदि यहाँ नपुग्ने हो भने तपाईँको पोखरा भ्रमण अपुरो हुन जान्छ। अब पोखराको मोती मानिने फेवाताल घुम्ने जिम्मा तपाईँको।